बालेन सर अलि स्पिड कम गरौँ है सर, स्पिड कम गरौँ। यस्तो तरिकाले त कहाँ पुग्छ? स्पिड चाहिँ बालेन सर अलि स्पिड कम गरौँ है सर, स्पिड कम गरौँ। यस्तो तरिकाले त कहाँ पुग्छ?
खै हेर्नुस्, बच्चाहरू छ है, ल तिमीहरू जानुस् ल।
गोरखनाथ पशुपति।
जय घन्टी।
जनताले विवेक पुर्याएर मान्छे चुन्ने हो। वर्षौंदेखि हामीले जमाएको भन्न पाइन्न। राम्रो काम गरेन भने हरि भुसाललाई यही चोकमा ल्याएर तपाईलाई बुझाउँछु। राम्रो गरे मात्र साथ दिने हो, राम्रो नगरे कसैलाई पनि साथ दिने होइन। 5 वर्ष, 5 वर्ष मैले मात्र 5 वर्ष, 5 वर्ष स्थायी सरकार ल्याउन सकियो भने यी केटाकेटीको भविष्य सुनिश्चित गर्न सकिन्छ। कतिलाई विदेश पठाउने, यही ठाउँबाट रोएर झोला बोकेर भाइहरू बहिनीहरू देश छोडेर विदेश गएका छन्, बाध्यताले गएका छन्। पढ्न गएका भए, घुम्न गएका भए केही ठुलो कुरो थिएन। परिवार पाल्न र उपचार गर्न विदेश गएका छन्। एउटा बिन्दुमा पुगेर त्यो रोकिनुपर्छ। हामी त्यसको सुरुवात गर्छौँ। हामी पुग्ने बित्तिकै बन्द हुँदैन, तर बन्द गर्ने क्रमको सुरुवात गर्छौँ। हरेक चिज गर्नलाई एकबाट सुरु गर्नुपर्छ। हामी तपाईँको भोटको माध्यमबाट यो देशको भाग्य र भविष्य बदल्नको लागि होनहार उम्मेदवार लिएर आएका छौँ। त्यस्तै जुझारु उम्मेदवार हरि भुसाल हामीसँग हुनुहुन्छ, मलाई विश्वास छ। भोट गालेर भोट हालेर पठाउने जिम्मा तपाईँको इमान्दारीमा तलमाथि भएछ भने यही चोकमा ल्याउने जिम्मा मेरो। मैले भनेको छु तपाईँहरूलाई, यो एकपटक भोट दिएपछि अरू पार्टीले जस्तो जीवनभर भारी बोक्न पर्दैन, जीवनभर घन्टी बोक्न पर्दैन, जीवनभर रवि लामिछाने बोक्न पर्दैन। मौका दिने, गरेछन् ठिक छ, घन्टी बजाउने, गरेनन् भने घन्टीले बजाउने हो। केही चिन्ता गर्न पर्दैन, केही चिन्ता गर्न पर्दैन। जनता शक्तिशाली हुन्, आफ्नो शक्ति। र यहाँ म अर्को पनि कुरा बताउँछु। मेरो हातमा यति भोट छ, मेरो हातमा यति 100 मान्छे छन्, त्यो गाउँ खर्लप्पै मेरो, त्यो टोल खर्लप्पै मेरो भनेर तपाईँहरूको भोटको यहाँ ठेक्का कसैले लिएको होला? आफ्नो भोटको ठेक्का दिने होइन, आफैसँग राख्ने। एक भोट हो, मसँग एक भोटभन्दा दोस्रो भोट छैन। तपाईँसँग पनि तपाईँको भोट आफैसँग राख्नुहोस्। खबरदार, कसैले पनि तपाईँको भोट मेरो हो भनेर नभन्नुहोस्।
सहयोग र समर्थनका निम्ति निक्लनुभएका सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सविनय अनुरोध गरिरहेका।
मालारानी के भन्छ?
रवि लामिछानेज्यूलाई भव्य स्वागत गरिरहनु भएको दृश्य तपाईहरूले देखिरहनु भएको छ। यो
कसलाई हेर्न आउनु भएको आमा?
हामीले रवि खुसी भए।
खुसी हुनुभएको छ? के छ चुनावको माहौल? चुनाव आइसक्यो।
थाहा छैन भाइ, अब त्यसैमा हान्ने भने हाम्रो घन्टीलाई।
ए, एकचोटि घन्ट्नु भएको छ।
घन्टीलाई भनिसकेको छ।
किन घन्टी भन्नु भएछ?
अब नयाँ युवा भनेर, युवा भनेर।
ए हजुर, अब नयाँको पालो।
पालो। अब सूर्य भगवान पनि हेरिदियो, विष्णु भगवान पनि हेरिदियो, अब हरिओम नमः भन्दै बजाउँदै हो, त्यही हो हाम्रो हरिओम नमः भन्ने घन्टी बजाउने।
जय घन्टी। अर्घाखाँचीले गरेको यो स्वागतले के अब अर्घाखाँचीले हरि भुसाललाई यसपटक संसद पठाएरै छोड्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई बुवाहरूले यहाँ भन्नुभएको छ, बाबु यो देश बचा भन्नुभएको छ। म बुवाहरूलाई यति भन्न चाहन्छु, यो देश बच्छ पनि बन्छ पनि, यो देश बच्छ पनि बन्छ पनि। म कसैको बलमा बोलेको छैन बुवा, म कुनै नेता कुनै पार्टीको बलमा बोलेको छैन, जनताको ताकतका आधारमा बोलेको छु। यो देश कुनै नेताले म बनाउँछु भनेर गफ दिन पर्दैन, जनताले बनाउँछन्, जनताले जोगाउँछन्। जुन दिनसम्म यो देशमा सचेत जनता रहन्छन् तबसम्म यो देश बन्द गर्न पर्दैन।